दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
मिरिक महकुमा क्षेत्रमा हिल तृणमूल कंग्रेस पार्टीमा सामेल हुनेहरूको क्रम तीव्र गतिमा बढिरहेको छ। यसै क्रममा बुधबार हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईसँग भेटघाट गरेपछि सौरेनी समष्टि अन्तर्गत विभिन्न गाउँका 25 युवाहरूले दलीय झण्डा ग्रहण गर्दै पार्टीलाई पूर्ण समर्थन जनाएको बताएका छन्। पार्टीमा सामेल हुनेहरूले गाउँको विकास, बेरोजगारी समस्या समाधानको निम्ति टीएमसी सत्तारूढ राज्य सरकारले गरिरहेको कार्यलाई देखेर नै पार्टीमा सामेल भएको बताएका छन्। यसरी नै गोरामोमोबाट पनि 10 जना युवाहरू गोरामोमो त्यागी टीएमसीमा सामेल भएका छन्। पार्टी अध्यक्ष एलबी राईले पार्टीमा लगातार युवावर्ग एवं आम जनताको समर्थन बढिरहेकोमा खुसी व्यक्त गर्दै सामेल हुनेहरूलाई शीघ्रै दायित्व प्रदान गरिने जानकारी दिएका छन्।
यहाँनिर इन्जिनियर्सको भाइहरूले समर्थन गरेको छ पार्टीमाथि। हामी आस्था र विश्वास एउटा टिएमसी पार्टीमाथि आस्था र विश्वास जुन चाहिँ हाम्रो एउटा बङ्गालको श्री ममता ब्यानर्जीको नेतृत्व र हाम्रो टिएमसी पार्टीको नेतृत्वलाई स्वीकार गरेर उहाँहरूलाई पार्टीमा आज जतिजना आउनुभयो उहाँहरूलाई हामीले पार्टीमा सदस्य स्वागत जनाएको छौँ। र आगामी आउने दिनमा हामीले उहाँहरूले आज यस्तो भए तापनि भोलि गएर पार्टीमा त गठन गरिदिने र हाम्रो पार्टीको तलको भाइहरूसँग सरसल्लाह गरेर एउटा कमिटी बनाउने, त्यो कमिटीको पनि यहाँ भाइहरूलाई सामेल गर्नु भनेर भनेको छौँ। र कमिटीको भाइहरूलाई पनि एउटा लिएर जुन चाहिँ यो व्यस्त यहाँनिर आज युथ आएकोले गर्दाखेरि यहाँनिर युथ विङमा पनि मतलब हामीले उहाँहरूलाई एउटा जग्गा दिएर काम कुरो गराउने एउटा निर्णय लिएका छौँ। र उहाँहरूले जुन किसिमले हामीलाई पार्टीमाथि हाम्रो नेतृत्वलाई स्वीकार गरेर आउनुभएको छ, उहाँ हामीहरू चाहन्छौँ उहाँहरूलाई हामी निराश बनाउने छैनौँ। र आगामी आउने दिनमा उहाँहरूले पार्टीको लागि, साथै उहाँहरूले आफ्नो जग्गाको लागि, आफ्नो उयसको लागि, आफ्नो गाउँ बस्तीको लागि मतलब धेरै राम्रो काम गरेर जाओस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु।
दक्षिण सिक्किमको नाम्चीस्थित जिल्ला सुधारगृहमा कार्यरत एक पुलिस अधिकारीमाथि यौन उत्पीड़नको आरोपको मामला प्रकाशमा आएको छ। उक्त आरोप जिल्ला सुधार गृहकै एक महिला कर्मचारीले लगाएकी छिन्। लवर घुर्पिसे निवासी पीडित महिला कर्मचारीले आफूमाथि वर्ष 2018 देखि यौन उत्पीडन भइरहेको आरोप लगाएकी छिन्। यस विरुद्ध उनले नाम्ची पुलिस थानामा आरोपी विरुद्ध शिकायत दर्ता गरेकी थिइन्। पुलिसले उक्त पीडित महिला कर्मचारीको शिकायतपछि आरोपीलाई पक्राउ गरेका थिए भने आरोपीलाई जमानतमा छोडिदिएको समाचार प्राप्त भएको छ। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार महिला कर्मचारीले गत 3 वर्षको अन्तरालमा आरोपीले आफू विरुद्ध धेरैपल्ट यौन उत्पीडन गरेको आरोप लगाएकी छिन्। पीडित महिला कर्मचारीले आरोपीको यस्तो व्यवहारबारे आफ्नो परिवारलाई बताएपछि अनि आरोपी विरुद्ध कानुनी कारबाहीको निम्ति अघि आएपछि आरोपीले धम्की दिन थालेको पनि शिकायत गरेकी छिन्। पुलिसले आरोपी विरुद्ध आइपिसीको धारा 354 ए 506 अन्तर्गत मामला दर्ता गरी छानबिन सुरु गरिएको समाचार प्राप्त भएको छ। दीर्घकालीन शिक्षण पेसामा समर्पित दार्जिलिङ पहाडका प्रतिष्ठित शिक्षक प्राचार्य डाक्टर मिलन तामाङलाई यस वर्षको पश्चिम बंगाल सरकारको शिक्षा विभागद्वारा वार्षिक रूपमा प्रदान गरिने शिक्षारत्न पुरस्कार 2020 प्रदान गरिने भएको छ। गोर्खाल्यान्ड क्षेत्र प्रशासन अन्तर्गत दार्जिलिङ पहाडबाट चयनित उनी रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालयका राजनीति शास्त्रका वरिष्ठ शिक्षक हुन्। शिक्षक दिवसको उपलक्ष्यमा पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीको बाहुलीबाट उक्त पुरस्कार प्रदान गरिने गरिन्थ्यो भने यस वर्ष कोभिड-19 को महामारीको कारण जिल्ला अधिकारी स्तरमा नै प्रदान गरिने आधिकारिक जानकारी प्राप्त भएको छ। कालेबुङ कलेजको निम्ति पहिलो मेरिट बेसिसको लिस्टमा नाम आएका विद्यार्थीहरूको भर्ना शुल्क बुझाउने अन्तिम मिति 5 सेप्टेम्बर रहेको छ। यसको साथै दोस्रो लिस्ट 7 सेप्टेम्बरको दिन सार्वजनिक हुने प्राचार्य आरपी ढकालले जानकारी दिएका छन्।
आज म यो कालिम्पोङ कलेजको नयाँ फर्स्ट सेमिस्टरको भर्ना लिएर एक दुईवटा खबर म दिन चाहन्छु। कालिम्पोङ कलेजले वेबसाइटमा फर्स्ट मेरिट लिस्ट 25 तारिक निकालेको थियो र उनीहरूलाई खजाना तिर्ने समय चाहिँ 2 तारिक सेप्टेम्बरसम्म दिएको थियौँ। अहिले यो कतिपय असुविधाहरूको ख्याल राखेर, नजर राखेर हामीले यो फर्स्ट मेरिट लिस्टमा जसको नाम निक्लेको छ उनीहरूलाई खजाना तिर्ने र पैसा तिरेर भर्ती लिने समय चाहिँ हामीले 5 तारिक सेप्टेम्बरको मध्यरात 12 बजीसम्म दिएका छौँ। जसले फर्स्ट मेरिट लिस्टमा आफ्नो नाम निक्लेको छ 5 तारिक 2020 भित्रमा भर्ना नगरेको खण्डमा, पैसा नतिरेको खण्डमा उनीहरूको नाम अनर्सको लिस्टबाट चाहिँ निक्लिन्छ, तर उनीहरूले प्रोग्राममा चाहिँ भर्ती गर्न पाउनेछ। सेकेन्ड मेरिट लिस्ट अब 7 तारिक सेप्टेम्बर 2020 मा निस्कन्छ। त्यही सेकेन्ड मेरिट लिस्ट निस्केको दिनमा प्रोग्रामको पनि फाइनल मेरिट लिस्ट निस्कन्छ र सेकेन्ड मेरिट लिस्टमा नाम निक्लिने अनर्सका क्यान्डिडेटहरूले 7 तारिकदेखि 18 तारिकसम्ममा भर्ना लिए वा पैसा बुझाएर भर्ना लिनुपर्ने छ। 18 तारिकभित्रमा सेकेन्ड मेरिट लिस्टबाट भर्ना नलिए, पैसा नबुझाए उनीहरूको मेरिट लिस्ट अनर्सबाट नाम काटिन्छ, तर प्रोग्राममा चाहिँ उनीहरूले भर्ना लिन पाउनेछ। प्रोग्राममा मात्रै जसले एप्लाई गरेका छन् उनीहरूको चाहिँ 7 तारिकदेखि 21 तारिक सेप्टेम्बरसम्म पैसा बुझाएर भर्ती लिने समय हामीले बढाइदिएका छौँ। एउटा कुरा म बार बार यहाँ दोहोऱ्याउन चाहन्छु, यो जुन डेट हामीले एक्सटेन्सन गरेका छौँ यो चाहिँ एकदम फाइनल डेट हो र बुझिदिनु होला, यो फर्म फिलअप गर्ने वा फर्म एप्लाई गर्ने डेट चाहिँ होइन। यो चाहिँ जसको नाम निस्किसकेको छ उनीहरूले पैसा तिरेर एडमिसन लिने यो एक्सटेन्सन हो। फर्म फिलअपको एप्लिकेसन चाहिँ अहिले हामीले दिन सक्दैनौँ। सरकारले वा उत्तर बङ्ग विश्वविद्यालयले फर्म भर्ने डेट बढाइदिएको खण्डमा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 790 855 4308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टिमा बुधबार सत्तारूढ एसकेएम पार्टीको समष्टि स्तरीय एक महत्वपूर्ण सभा कोभिड-19लाई ध्यानमा राख्दै सम्पन्न गरिएको थियो। क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा पार्टीका विभिन्न कार्यकर्ता, युवा चेली आदिको उपस्थिति रहेको थियो। सभाको पहिलो चरणमा क्षेत्रको नयाँ अध्यक्ष सीएलसी जनार्दन बस्नेतलाई स्वागत गरिएको थियो भने सभाको मुख्य उद्देश्य क्षेत्रमा कतिपय स्थगित कार्य गरिने अनि यस पार्टीमा सामेल हुनेहरूलाई अब फेरि विभिन्न कार्यक्रमका साथमा सामेल गराउने साथै क्षेत्रमा कोभिडको प्रोटोकललाई पालन गर्दै ग्रामीण स्तरमा कसरी विकास गरिने, सरकारको योजनाहरू मूल स्तरमा पुर्याउने कार्यक्रम अब सुरु गरिने विविध विषयलाई लिएर सभा डाकिएको थियो। क्षेत्रमा एसकेएम पार्टीमा सामेल हुन चाहनेहरूलाई अब प्रभारीले सामेल गराउने पनि पार्टीका वरिष्ठ कार्यकर्ता लक्ष्मण सुब्बाले जनाएका छन्। कालेबुङ नगरपालिका विभागद्वारा 15 नम्बर वार्डको बरबोटदेखि रोईझोडासम्मको जीर्ण बाटो मर्मती गरी मेजेस्टिक ओछाए वापत क्षेत्रवासीले हाल राहत पाएका छन्। विभागको उक्त कार्यप्रति खुसी व्यक्त गर्दै बाटो निर्माण समितिले बुधबार नगरपालिका बोर्ड चेयरम्यान रवि प्रधान साथै वार्ड पार्षदलाई पनि आभार प्रकट गर्दै सम्वर्धना जनाएका थिए। समितिका सभापति ग्याल्बो छिरिङ भोटिया, सचिव एसडी वाइबा अनि अन्य क्षेत्रवासीले नगरपालिका कार्यालय पुगी चेयरम्यानलाई सम्वर्धना जनाएको सचिव एसडी वाइबाले जानकारी दिएका छन्।
बरबोट झोडादेखि रोही मास्टर झोडासम्मको बाटो जुन दीर्घकालीनदेखि मान्छे हिँड्न पनि साह्रो भइरहेको थियो र गत फेब्रुअरी महिनामा हाम्रा म्युनिसिपालिटीको चेयरम्यान श्रीमान रवि प्रधानज्यू एकै छिनको भ्रमणमा उहाँले वचन दिनु भएको थियो, मेस्टिक रोड बनाइदिन्छु, यो रोड दीर्घ दिनदेखि चाहिँ एकदम यस्तो अवस्थामा छ, म राम्रो बनाइदिन्छु भनेर वचन दिनुभएको थियो। नभन्दै उहाँले त्यो वचन सँगसँगै हामीलाई त्यो रोड लगभग 1-1.5 महिनाभित्रमा एकदमै मेस्टिक लगाएर राम्रो सुचारू रूपले गाडी मान्छे हिँड्न सक्ने बनाइदिनु भएको छ। र हामीले जुन 15 नम्बर वार्डको बरबोट झोडादेखि रोही मास्टर झोडासम्मको जति अनि 16 नम्बर वार्ड त्यसरी नै सलेम्बुङ कम्सीको मूल बाटो थियो र हामीले एउटा बेनिफिसियरी कमिटी बनेर कमसेकम त्यो रोड चाहिँ राम्रो हुनुपर्छ भन्ने हामीले उहाँलाई अपिल गरेको थियौँ। सो अनुरूप कार्य भएको छ र बिचमा यो कोभिड-19 पेन्डेमिक कारणले गर्दाखेरि उहाँलाई हामीले जो उहाँले गरिदिनु भएकोमा हामीले उहाँलाई कुनै धन्यवाद पनि दिन सकेको थिएनौँ, भ्याएको थिएनौँ र आज उहाँलाई हामीले अफिसमै उहाँले समय दिनुभयो र एउटा सानो सम्मान पत्र बनाएर उहाँलाई धन्यवाद स्वरूप हामीले वार्ड नम्बर 16 र 15 नम्बरको हाम्रा 10-12 जना दाजुभाइ मिलेर उहाँलाई अफिसमै भेटेर उहाँलाई सम्मान जनाएका छौँ।
बिजनबारीमा स्थानीय मानिसहरूमा कोरोना संक्रमणबारे जानकारी गराउँदै बुधबार सार्वजनिक भवनमा स्वास्थ्य विभागद्वारा ऱ्यापिड एन्टिजेन टेस्ट कार्यक्रम आयोजना गरेका थिए। उक्त टेस्टिङ शिविरमा सम्मानजनक मानिसहरू उपस्थिति नरहेको स्वास्थ्य कर्मीले बताएका छन्। अर्कोतिर कोभिडको संक्रमण रोक्न लागि परेका कोभिड फाइटिङ फोरमले यसबारेमा जानकारी गराएको भए पनि स्थानीयहरू यसबारेमा चासो नदेखिएको फोरमको सचिव अरुण दुरालले बताएका छन्।
बिजनबारीबाट चाहिँ हाम्रो आज अहिलेसम्म चाहिँ 13जना चाहिँ भयो र हामीले आज चाहिँ हाम्रो आफ्नो सेड्युल हुन्छ नि त होइन, र त्यो सेड्युलमा चाहिँ हामीलाई यहाँबाट इन्फर्म गर्नुभएको थियो आज चाहिँ बिजनबारी राखिदिनुहोस्, किनभने अब आज हाट पनि हो, सबै अब एटेन्ड पनि हुन्छ, त्यही हिसाबले चाहिँ हामीले आजको दिन चाहिँ बिजनबारीमा राखेको थियौँ। बिजनबारीको मानिसहरूको चाहिँ अब चार्ज के अरे उयो टेस्ट गर्नु भनेर। तर हामीलाई अब अहिले आएपछि चाहिँ कसैले पनि अब नआएको देख्दाखेरि चाहिँ अब त्यो अचम्मै लाग्यो। हामीलाई दाजुहरूले चाहिँ भन्नुभएको थियो पुरा छ हाम्रोबाट भन्दाखेरि चाहिँ, तर अब गर्दा गर्दा चाहिँ 13वटा मात्रै भयो।
हजुर, र के अरे विभागबाट आज टेस्ट हुन्छ भनेर सबैलाई सर्वविदित गरिएको थियो नि है, सूचना जारी गरे।
हजुर हजुर, यहाँनिर दाजुहरूले, समाजको दाजुहरूले गर्नुभएको थियो, त्यही सूचना दिएर चाहिँ हामीलाई चाहिँ भन्नुभएको थियो होइन, आजको दिन चाहिँ आइदिनुहोस्, तपाईँहरूले टेस्ट गरिदिनुहोस् बिजनबारीमा भनेर चाहिँ भनेको थियो र हामीले त्यही बेला सेड्युल मिलाएर चाहिँ आज हामी आइदिएको थियौँ यहाँनिर। क्वारेन्टाइनमा बस्ने नै है, उनीहरू क्वारेन्टाइनमै बस्ने। जति सक्दो त अब कम्ती मलाई त्यो चाहिँ अलिकति इन्फर्म भएन, तर हाम्रो चाहिँ 13जना चाहिँ म भन्नु सक्छु हो।
र आज बिजनबारीमा स्वास्थ्य विभागबाट राखेको जुन चाहिँ टेस्टको जुन चाहिँ कार्यक्रम थियो यसमा हामीले चिताएको जस्तो टेस्ट गर्ने मान्छेहरू टेस्ट गर्ने जग्गामा आएनन्। यसमा हामी दुःख प्रकट गर्छौँ, किनभने बजारभित्र सङ्क्रमण थुप्रै भइसकेको एउटा सम्भावनाहरू हुँदा हुँदाखेरि पनि यहाँनिर आजको टेस्टमा व्यापारी समुदायहरूले र बजारका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले टेस्ट गर्नै भएन र यसमा फोरमको तर्फबाट दुःख प्रकट गर्छु। र आज जुन चाहिँ टेस्ट भएको छ त्यो टेस्टमा केवल 13 जना मात्रै, झन्डै झन्डै उहाँहरूले आज यहाँनिर 50 जनाको टार्गेट लिएर आउनु भएको थियो, तर केवल 13 जना मात्रै, त्यो पनि बिजनबारी प्रपर बजारको होइन, तर यसरी मिस्त्रीहरू बाहिरबाट आउने कतिजना त्यस्तै क्वारेन्टाइनमा बस्ने, साथै दिलबिटारको गरिवरिकन केवल 13 जनाको मात्रै टेस्ट हुन सकेको छ। र यदि आज टेस्ट यहाँनिर बजारमा राखिएको बेलामा व्यापारी वर्गले पनि साथ दिएर टेस्ट गरेको भएदेखि त्यसले धेरै राम्रो हुन्थ्यो। र जुन चाहिँ हामी फोरम र हेल्थले चिताएको थियौँ त्यो आज बजारमा हुनै सकेन र बजारले टेस्टमा बजारको व्यापारी समुदायहरूले साथै दिएन। यो कोभिड-19 फाइटिङ फोरम तर्फबाट पनि चाहिँ 2 तारिक टेस्ट हुने कुरोहरू अगावै यो 29 तारिकतिरै यो प्रष्ट भइसकेको कुरो हो र बजारको प्राय प्रायलाई यो टेस्टको विषयमा थाहा पनि थियो 2 तारिक भनेर, र अगाडि नै यसलाई जानकारी दिँदा दिँदाखेरि पनि मान्छे डरको कारणले अथवा त्रासको कारणले हो अथवा के कारणले हो उहाँहरू टेस्ट गर्नै आउनु भएन।
विगत 15 अगस्त 2020 को दिन मंगपू विभागमा सम्पन्न भलिबल फाइनलको भव्य कार्यक्रममा युवा मोर्चा मंगपू लाब्दा समष्टि अध्यक्ष दिव्य प्रकाश बमजनले केन्द्रीय युवा मोर्चा प्रवक्ता अनित खाती, युवा मोर्चा खरसाङ महकुमा समिति सचिव विज्ञान मिश्रको विशेष उपस्थितिमा विभिन्न क्लबलाई खेलकुदप्रति अझ उत्साह बढाउन जर्सी, फुटबल, नेट, भलिबल दिने वचन दिएका थिए। उक्त वचन पूरा गर्दै आज रोई बंगलोमा भलिबल अनि फुटबलको जर्सी लगायत अन्य सामग्रीहरू प्रदान गरियो, जसमा Labda green football club, Mungpoo Parivartan football club, Labda volleyball club, Resep volleyball club, eco friendly club Resep, Rambi Bichkaman volleyball club रहेका छन्। मंगपू लाब्दा समष्टि युवा मोर्चा अध्यक्षले आज आफ्नो वचन पूरा गर्दै मंगपूका युवाहरूलाई खेलकुदप्रति अझ उत्साहित गरिएकोमा आभार व्यक्त गरेका छन्। आजको हस्तान्तरण कार्यक्रममा युवा मोर्चा केन्द्र प्रवक्ता अनित खाती, खरसाङ महकुमा समिति युवा मोर्चा सचिव विज्ञान मिश्र, मंगपू लाब्दा समष्टि अध्यक्ष दिव्य प्रकाश बमजन, सचिव शरद थापा, प्रवक्ता विभोर मोक्तान, कार्यकारिणी सदस्य सन्दीप दियाली, ऋषि सिंहदन, सन्दीप राई अनि अन्य विशेष रूपले उपस्थित रहेका थिए। वर्तमान कोरोना संक्रमण परिस्थितिलाई मध्यनजर राख्दै सम्पूर्ण समष्टि युवाहरूलाई कार्यक्रममा समावेश गर्न नसकेकोमा अध्यक्षले खेद प्रकट गरेका छन्।
यहाँ के अरे सम्पूर्ण हाम्रो युवा मोर्चाका भाइहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने उहाँले अस्ति हामीलाई गोपालधुराको यो 15 अगस्तको फाइनल म्याचमा आउँदाखेरि यो जर्सीहरू के अरे खेलाडीहरूलाई जर्सी प्रदान गर्छु भन्नुभएको थियो। उहाँले यो वचन आज पुरा गरेर हामीलाई, हाम्रो क्लबलाई धेरै सहयोग गरेको छ। यसमा धेरै धेरै धन्यवाद हामी उहाँ भाइहरूलाई पनि दिँदैछौँ, सम्पूर्ण हाम्रो पार्टीका ठुला वरिष्ठ व्यक्तिहरूलाई पनि धन्यवाद दिँदैछौँ। यति भन्दै यो कुरा यहीँ समाप्त गर्दछु।
हामी इको फ्रेन्डली क्लब हाई स्कुलले यहाँ भलिबलको लागि बल र यसको लागि नेटको लागि सरलाई दादाहरूलाई भनेको थियौँ होइन। आज चाहिँ हामीले बल र यहाँ नेट दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदछु दादाहरूलाई।
आज मङ्पू परिवर्तन क्लबलाई लाब्दा मङ्पू समष्टि युवा मोर्चा दिव्य बमजन साथै अनित खाती अनि विज्ञान मिश्रज्यूद्वारा हामीलाई जर्सी प्रदान गरिदिनु भएको छ। र उहाँले चाहिँ के गर्नु चाहेको छ भन्दाखेरि चाहिँ आजको दिनमा हामीले युवाहरू भेला गरेर, हाम्रो क्लबले युवाहरू भेला गरेर फुटबल खेलालाई यसलाई अब इन्गेज गराउने काम गरिरहेको छ। र त्यो कामलाई चाहिँ उहाँहरूले चाहिँ अब दिव्य बमजनहरूले अन्त उहाँहरूको साथीहरूले चाहिँ के देखाउन चाहेको छ भन्दाखेरि चाहिँ युवाहरूलाई चाहिँ अब कसरी प्रोत्साहन गर्नुपर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले हेल्प गर्नु चाहेको छ। र यसरी नै अरू मान्छेहरूले पनि हामीलाई क्लबलाई यसरी नै सहयोग गरिदियो भने हामी एकदमै खुसी हुनेछौँ। र उहाँहरूलाई चाहिँ अब दिव्य बमजन अनि साथै उहाँको साथीहरूलाई चाहिँ अब यो कुरामा हेल्प गरिदिएकोमा चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
विगत दिनाङ्क 15 अगस्तको दिन जुन मङ्पुर डिभिजनमा एउटा भलिबल खेलाएको थियो, त्यहाँ हामी फाइनल पुग्न एउटा सक्षम भएको थियौँ। र त्यहाँ फुटबलमा मङ्पू युवा मोर्चा, मङ्पू लाब्दा समष्टि युवा मोर्चाले जुन त्यहाँ एउटा वचन दिनुभएको थियो कि हामीलाई जर्सी अनि फुटबलहरू प्रदान गरिदिन्छु भनेर, र उहाँले आज यस खेलाडीहरूलाई प्रोत्साहनको निम्ति उहाँहरूले जुन एउटा सराहनीय कार्य गर्नुभएको छ। उहाँहरूलाई हामी टिमको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले अझै पनि असल असल कार्यहरू गर्दै मङ्पुमा एउटा पार्टीको हिसाबमा साथै समाजसेवी हिसाबमा राम्रो काम गर्दै जाउन् भन्ने म हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।